नमस्कार साथीहरू, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। तपाईलाई म आज नयाँ विषयको जानकारी लिएर आएको छु। How to make pen drive bootable by using Rufus software with ISO image file, यसको बारेमा तपाईलाई आज जानकारी दिन गइरहेको छु। तपाईलाई मैले योभन्दा अघिल्लो एपिसोडमा चाहिँ how to make ISO file by using Power आइएसओबाट सिकाएको थिएँ, तर आज तपाईलाई म बुटेबल चाहिँ रुफ्युज सफ्टवेयरबाट सिकाउन गइरहेको छु। र साथीहरू, सर्वप्रथम तपाईँले रुफ्युज भन्ने सफ्टवेयरलाई ओपन गर्नुपर्ने हुन्छ। तपाईँको यहाँनिर देखाइरहेको छ पेन ड्राइभ 32 GB। त्यस पछाडि तपाईँको फाइल उनमा कस्तो तरिकाले गर्नुहुन्छ, FAT32 डिफल्टमा गरिदिनुहोस्। त्यस पछाडि तपाईँको क्विक फर्मेटमा टिक लगाएको छ, ठिकै छ। क्रिएट बुटेबल डिस्क युजिङ भनेको छ, यसमा चाहिँ तपाईँले ISO image बनाइदिनुहोस् अनि यसलाई क्लिक गरिदिनुहोस्। अनि यहाँनिर इमेजलाई तपाईँले जुन हिजो इमेज बनाउनु भएको थियो त्यही इमेजलाई ओपन गरिदिनुहोस्। तपाईँको इमेज पनि लोड भइसकेको छ। तपाईँले स्टार्ट बटनमा प्रेस गरिदिनुहोस् अनि तपाईँको पेन ड्राइभमा भएको सबै डाटा जान्छ भनेर म्यासेज आइरहेको छ, वार्निङ दिइरहेको छ, यसमा पनि ओके गरिदिनुहोस्। साथीहरू, तपाईँको पेन ड्राइभ बुटेबल हुन सुरु भइसकेको छ। तपाईँले केही समय पर्खिनु पर्ने हुन्छ र यो सफ्टवेयरबाट चाहिँ तपाईँको साह्रै छिटो, अरू सफ्टवेयरभन्दा यसबाट धेरै छिटो बुटेबल हुन्छ। तपाईँले केही क्षण पर्खिनु पर्ने हुन्छ। साथीहरू हेर्नुहोस्, कपी ISO file image भइरहेको छ, फाइल इमेज भने भइरहेको छ। यसको लागि केही समय लाग्छ। साथीहरू, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिइहाल्नुहोस्। नयाँ ताजा अपडेट तत्कालै थाहा पाउनको लागि बेल आइकनमा पनि प्रेस गरिदिनुहोस्। हेर्नुहोस् साथीहरू, पेन ड्राइभ बुटेबल भइसक्न आँटेको छ। अब केही समयमा हाम्रो पेन ड्राइभ बुटेबल भइसक्नेछ र त्यो पेन ड्राइभले हामीले धेरैवटा कम्प्युटरमा सफ्टवेयर हाल्न सक्छौँ। केही समय लाग्नेछ साथीहरू, भइसक्न आँटेको छ। अब तपाईँले रिफ्रेस कमान्ड गरिराख्नुभयो भने तपाईँको कम्प्युटर स्लो छ भने पनि रिफ्रेस भइराख्छ अनि फाइल डाटाहरू छिट्टै नै तपाईँको ओपन हुने हुन्छ। रिफ्रेस कमान्ड गरिराख्नुपर्ने हुन्छ कम्प्युटरहरूलाई, किनभने बुटेबल बनाउँदाखेरि पनि तपाईँहरूको कम्प्युटरमा केही समस्या आउन सक्छ। त्यही भएर रिफ्रेस कमान्ड गरिदिनु भयो भने छिटो हुने हुन्छ। यो पनि जानकारी पाइहाल्नु नै भयो होला। साथीहरू, how to make pen drive bootable by using Rufus software with ISO image, यसको बारेमा तपाईहरुलाई आज म सिकाइरहेको छु। पेन ड्राइभ बुटेबल पनि भइरहेको छ, केही टाइम लाग्ने भएको छ। साथीहरू, हाम्रो पेन ड्राइभ सफलतापूर्वक बुटेबल भइसकेको छ। अब यसलाई क्लोज बटनमा थिचिदिनुहोस् र हेर्नुहोस्, तपाईको my computer पनि गरेर हेर्नुहोस् त, तपाईको पेन ड्राइभ चाहिँ बुटेबल भइसकेको छ। ल त साथीहरू, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? मन परेमा सबै साथीहरूलाई सेयर गरिदिनुहोस्। धन्यवाद।